म तिम्रो श्रीमानकी प्रेमिका हुँ तर ऊ धोकेबाज होइन भन्नेलाई श्रीमतीले जवाफ दिएकी छन्। सम्बन्ध निकै नाजुक हुन्छ। एकपटक सम्बन्ध टुट्यो भने त्यसलाई पहिलाकै अवस्थामा फर्काउन निकै गाह्रो हुन्छ। सम्बन्ध टुट्दा सबैभन्दा दुःख लाग्छ, तर त्यो फिर्ता पाउँदा सबैभन्दा खुसी लाग्छ। पढ्नुहोस् एक यस्तै विवाहित महिलाको कहानी जसका श्रीमानको कुनै अन्य महिलासँग प्रेम छ, तर महिलालाई न त आफ्ना श्रीमानसँग रिस छ न उसको प्रेमिकासँग। द गार्जियन्समा छापिएको महिलाले आफ्ना श्रीमानकी प्रेमिकालाई लेखेको चिठी यस्तो छ। प्रेमिकी श्रीमतीले तिमीलाई चिठी पठाएको भन्दा नौलो नलाग्ला। यो स्पष्ट छ कि तिम्रो संसारमा मेरो कुनै अस्तित्व छैन, विशेष गरी अहिलेका लागि त पक्कै छैन। तिमीलाई थाहै होला कि कसैले उसको छोरालाई जन्म दिएको छ। तिम्रो हिसाबले त सायद म मरिसकेकी छु। म मरेकी छैन, हामी सँगै बस्छौँ, केही समयका लागि मात्रै भए पनि। हामी अहिले पनि एउटै बेडमा सुत्छौँ, यद्यपि तिम्रो बारेमा थाहा पाएपछि अवस्था फेरिएको छ। म उसलाई नयाँ फोन चलाउन मद्दत गरिरहेकी थिएँ। उसलाई प्रविधिबारे खासै ज्ञान छैन। त्यतिबेला तिम्रो इमोजी र किस सहितको मेसेज पपअप भयो। तिम्रो मोबाइल नम्बर मार्फत तिम्रो सोसल मिडिया प्रोफाइल पाउन निकै सजिलो भयो। इलेक्टोरल रोल मार्फत तिम्रो ठेगाना पाए। तिमी तिम्रो आमा बुबासँग बस्छौ, उसको अफिसबाट लगभग 2 माइल पर। मैले यसअघि कहिले पनि उसको फोनको खोज तलास गर्दिनथे, यसो गर्नुपर्ने कारण पनि देख्दिनथिएँ। तिमीहरू दुईजना बीचको कुराकानी लुकेर हेर्दा म अहिले पनि आफूलाई अपराधी महसुस गर्छु। मलाई तिमीसँग कुनै रिस छैन। तिमी निकै जवान र राम्री देखिन्छौ। म आफ्ना श्रीमानसँग पनि रिसाएकी छैन। ऊ निकै बिरामी छ। म तिम्रो श्रीमानकी प्रेमिका हुँ तर ऊ धोकेबाज होइन। थुप्रै वर्षसम्म मैले उसलाई डिप्रेसनसँग लड्न मद्दत गरेँ। ऊ आफ्नो रोग स्वीकार्न तयार थिएन, न उपचार नै गराउन चाहन्थे। मैले उसको कुरा सुनेर घन्टौँ बिताएकी छु। उसको सफलताको बाटोमा जोसुकै आए पनि उसले त्यसलाई नष्ट गरिदिने बताउँथ्यो। मैले उसलाई व्यापारमा असफल भएका बेला, घर र जागिर परिवर्तन गर्ने बेला हरेक पाइलामा समर्थन गरे। मैले उसलाई खुसी बनाउनका लागि आफ्नो जीवनको पनि परवाह गरिन, तर मैले उसलाई खुसी राख्न नसकेकी रहेछु। तर मैले उसलाई खुसी राख्न नसकेकी रहेछु भनेर थाहा पाउन यतिका वर्ष लाग्यो। तिमी पनि यसो गर्न सक्षम हुने छैनौ। जबदेखि मलाई तिमीबारे थाहा भयो, म उसलाई शङ्का गर्न थालेकी छु। अब म उसलाई प्रश्न सोध्न थालेकी छु र म उसलाई झुटो बोलिरहेको हेर्छु। र म उसले झुटो बोलिरहेको हेर्छु। ऊ कति सजिलै झुटो बोल्न सक्छ। मलाई यो देखेर अचम्म लाग्छ। मलाई साथीहरूले पहिलादेखि नै उसले झुटो बोल्ने गरेको बारे बताउँथे। आफ्नो उमेर, पूर्व श्रीमती, वयस्क छोरा र आफ्नो सैनिकको जागिरबारे पनि। तिमीलाई लाग्न सक्छ कि ऊ हिरोइक सिङ्गल ड्याड हुन् जसले आफ्नो करियरको बीच सन्तानको उत्कृष्ट हेरविचार गरिरहेको छ। तिमीलाई लाग्छ होला कि उसलाई कामको अत्याधिक बोझ छ। उसले तिम्रो खाना र होटलको बिल चुकाउनका लागि एउटा गोप्य क्रेडिट कार्ड राखेको छ, जबकि मैले क्रिसमस मनाउन इबेमा सामान बेचे। के ऊ साँच्चीकै बिरामी हो वा ऊ केवल एक कलाकार हो? हुन त म जुन व्यक्तिलाई प्रेम गर्थे उसको अस्तित्व नै सिद्धिसकेको छ। मलाई आशा छ तिम्रो आँखा मेरो भन्दा चाँडै खुल्नेछन्। आशा गर्छु उसको वास्तविकताले तिम्रो मन टुट्ने छैन। तिमीले आफ्नो सपनाको राजकुमार चाँडै नै पाउँछौ भन्ने अपेक्षा गर्छु।